चैतमा बाजा बजाउने गीत आउँदाखेरि होइन
खासै अप्ठ्यारो लागेको छैन,
कि दुलै पक्षको हो कि दुलै नै हो?
हामी केटीहरू हो नि, हामीलाई भगाएर लान खोज्दै हुनुहुन्छ क्या।
ओ my God, घरमा सल्लाह नगरिकन तपाईँहरू दुवैजनाले
खुसी हुनुहुन्छ।
के छ प्रिन्सी?
यो रमाइलो भइरहेछ छुट।
मनपर्छ
मलाई चाहिँ पञ्चे बाजा नै मनपर्छ, पञ्चे बाजा मनपर्छ।
प्रिज्मा तपाईँलाई पञ्चे बाजा नै हो तपाईँलाई पनि?
पञ्चे बाजा नै मनपर्छ।
त्यो बेला
भद्रगोलमा मेरो कपालै हुनुहुन्थ्यो।
होइन, अनि अहिलेसम्म कपाल भइरहनु भएको छ होइन?
पर्दाभित्र चाहिँ हामी कपाल छौँ।
पर्दामा होइन।
सबैलाई 1 2 3 go।
Okay, यहाँहरू सबैजनालाई स्वागत छ एकैचोटि।
हजुर, thank you so much.
प्रिन्सी प्रिज्मा के छ हालखबर?
सब ठिक छ हजुरको?
आराम हुनुहुन्छ?
हजुर एकदम।
अब यो बाजा बजाउने काम भएपछि चैतमा बाजा बजाउने काम कसले गरे यो खासमा?
यो हाम्रो लोकराज अधिकारी सर, अर्जुन पोखरेल सर र सुजाता केसी, उहाँहरूले गर्दा यो चैतमा बाजा बज्दैछ।
कति अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ नि तपाईँलाई चैतमा बाजा बजाउने गीत आउँदाखेरि होइन?
खासै अप्ठ्यारो लागेको छैन।
ओके प्रदीप सर, कस्तो भइरहेछ? किनभने प्रिन्सी प्रिज्मासँग तपाईँ सागर लम्साल बलैसँग पनि तपाईँ काम गर्दै हुनुहुन्छ, यो हिसाबले गर्दा यो चैतमा बाजा बजाउने काम अनि उहाँहरूसँग काम गर्दा कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। मेरो फर्स्ट डेब्यू चाहिँ उहाँहरूसँगै थियो, नैना रेशम। यो चाहिँ मेरो सेकेन्ड प्रोजेक्ट हो। एकदम खुसी छु, एकदम मन रमाइलो भइरहेछ, रमाइलो छ, ठिक छ।
भने तपाईँले प्रिन्सी प्रिज्मा र सागर लम्साल बलैलाई नछोडे हो?
त्यस्तो त होइन, अब प्रोजेक्टले मागेको हो, अब त्यही हो, रमाइलो भइरहेछ। अब
योभन्दा अगाडिको नैना रेशम पनि एकदमै रुचाइदिनु भएको छ, धेरैले माया गरिरहनु भएको छ होइन? त्यो सफलता पाउँदा कस्तो लागिरहेको छ?
एकदम खुसी छु म, दर्शकहरूले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदम खुसी छु, हृदयदेखि नै खुसी छु।
प्रिन्सी कस्तो छ तपाईँको?
यो बारे गीत बारे किन
यहाँ बाजा बजाउने काम भइरहेको छ होइन? तपाईँ खासमा चाहिँ दुला पक्षको कि दुलै पक्षको हो कि दुलै नै हो?
हामी केटीहरू हो नि, हामीलाई भगाएर लान खोज्दै हुनुहुन्छ क्या।
ओ my God, घरमा सल्लाह नगरिकन तपाईँहरू दुवैजनाले
अब कथाले त्यही माग्यो अनि त्यही भएर त्यही नै गरिरहेको छौँ हामी।
भनेपछि यो भगाएर लाने सिक्वेन्स छ यसमा कस्तो भइरहेछ चैतमा भाग्दाखेरि?
हजुर
How do you feel in this moment भन्छ नि,
एकदमै खुसी हुनुहुन्छ।
के छ प्रिन्सी?
यो रमाइलो भइरहेछ छुट। अरू बेला पनि हामी रमाइलो तरिकाले नै गर्ने गरेको छौँ। यो पालि पनि सबैजना चिनेको हुनुभयो, हाम्रो नैना रेशमदेखिको सबैजना टिम हुनुहुन्छ, अनि हाम्रो अर्जुन सर हुनुहुन्छ, सबैजना एकदम रमाइलो भइरहेछ। यस्तो अप्ठ्यारो ला के हुन्छ भन्ने नर्भसनेस छैन।
अलिक अनौठो लाग्दो चाहिँ त्यो चैतमा बाजा बजाउने भन्ने गीत बज्दाखेरि वैशाखतिर भए हुन्थ्यो, फागुनतिर भइदिएको भए हुन्थ्यो
बाजा त जहिले बजायो भने भइहाल्यो नि, आफ्नो आफ्नो मर्जीको कुरा हो।
भनेपछि अब बाजा बजाउने कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ ब्यान्ड बाजा मनपर्छ कि पञ्चे बाजा मनपर्छ?
हजुर, मलाई चाहिँ पञ्चे बाजा नै मनपर्छ, पञ्चे बाजा मनपर्छ।
प्रिज्मा तपाईँलाई पञ्चे बाजा नै हो तपाईँलाई पनि?
पञ्चे बाजा नै मनपर्छ।
ओके, भनेपछि तपाईँलाई चाहिँ के छ, कुन चाहिँ मनपर्छ?
मलाई पञ्चे बाजा अब नेपालको कल्चर हो, त्यो त मन परिहाल्यो।
ओके, भनेपछि अब यो गीत चाहिँ अब कति पर्सेन्ट सकियो, के छ?
अहिले लगभग 30% सुट सक्यो, 70% बाँकी छ। लगभग हाम्रो टार्गेट चाहिँ रातिको 10 बजीसम्म सकाउने प्लानिङ हो। अब हेरौँ के हुन्छ।
तपाईँहरूको खासमा चाहिँ प्रिन्सी प्रिज्मासँग कतिौँ यो प्रोजेक्ट हो तपाईँको चाहिँ?
मेरो यो थर्ड, पहिलो रनबुल, त्यसपछि नैना रेशम, यो थर्ड,
त्यसो
कस्तो भइरहेको छ उहाँहरूसँग काम?
अब यसपछि फोर्थ पनि हुँदैछ।
भनेपछि ब्याक टु ब्याक बलै प्रिन्सी प्रिज्मा,
भइरहेछ, त्यही म आफै अचम्म परिरहेको छु यो किन भइरहेछ।
यो किन भइरहेको छ, यो खास के भइरहेको छ? यो
त्यही त हो नि, के भइरहेछ, म आफै कन्फ्युज छु।
जनता जान्न चाहन्छ आजको दिनमा क्लियर कट बताइदिनु।
त्यही जुरिरहेछ।
सँगै काम गर्न जुरिरहेछ सबैजनाबाट।
ओके, कस्तो उहाँहरूसँग काम गर्दा तपाईँले धेरै मान्छेसँग धेरै कलाकारसँग काम गर्नुभयो, प्रिन्सी प्रिज्मा उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरूसँग काम गर्दा कस्तो हुँदैछ त्यो अलिकति सेयर गरिदिनु।
उहाँहरू एकदम लोयल हुनुहुन्छ पहिलो कुरा चाहिँ, अनि काम गर्दा चाहिँ एकदमै इजी कि इजी। ल मलाई कतिपय स्टेपहरू म चाहिँ खास डान्स खासै आउँदैन नि त,
आउँदैन आउँदैन भने इन्डस्ट्री खाइरहनु भएको छ होइन? सागर लम्सालको चाहिँ हरेक हप्ता जस्तो चाहिँ गीतहरू रिलिज भइरहेको हुन्छ होइन?
अनि बिहेभियरदेखि लिएर मलाई नआएको कुराहरू चाहिँ यसरी गर्नु, यसरी गर्दाखेरि सजिलो हुन्छ भनेर सिकाइराख्नुहुन्छ र त्यो मजा पनि लाग्छ मलाई। उहाँहरूसँग मैले धेरै कुराहरू सिक्न पाएको छु।
प्लिजमा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ उहाँसँग काम गर्दाखेरि? किनभने तपाईँले 3टा प्रोजेक्ट गरिसक्नु भएको छ तपाईँहरू दुवैजनाले। कस्तो छ बले, कस्तो लाग्छ तपाईँलाई? अनि त्यसपछि तपाईँहरूको फर्स्ट भेट चाहिँ सायद सम्भवतः भद्रगोलमा हो
हजुर हजुर, भद्रगोलमा भयो।
है? त्यो बेला
भद्रगोलमा मेरो कपालै हुनुहुन्थ्यो
होइन? अनि अहिलेसम्म कपाल भइरहनु भएको छ होइन?
हजुर,
पर्दाभित्र चाहिँ हामी कपाल छौँ।
पर्दामा होइन? के छ कस्तो छ भनौँ न, त्यो बेला फर्स्ट भेट बले अनि त्यसपछि गएर अनि काम गर्दैको दौरानमा उहाँलाई चिन्दै जाँदा कस्तो लाग्छ तपाईँलाई?
भद्रगोलमा त एकदमै अप्ठ्यारो भएको थियो हामीलाई, कतिचोटि पनि भन्छौँ हामी होइन, केही पनि नै बोल्नु भएको थिएन कि, टक्क आफ्नो टेक आउँदाखेरि क्यारेक्टरमा घुस्ने अनि सक्यो, अनि त्यस पछाडि टेक सके पछाडि आफ्नो आफ्नो बाटो होइन, त्यस्तो हुनुहुन्थ्यो। अनि रणभोरदेखि चाहिँ हामी अलिकति बोल्न ओर्न मजाले, त्यस एज अ पर्सन एकदमै मनपर्छ, राम्रो हुनुहुन्छ।
मान्छे कस्तो घामण्ड रहेछ भन्ने लाग्यो होला है?
होइन होइन, त्यस्तो हुनुहुन्न, त्यस्तो हो भने त
अनि सुरुको भेटमा क्या नबोल्दाखेरि होइन?
होइन। अब
सुरुमा त गाह्रो भएको थियो, किनकि एकदमै मैले यसलाई भनेको थिएँ नि, कस्तो रुड हुनुहुँदो रहेछ, कोही पनि बोल्नुहुन्न भनेर, किनकि हाम्रो भद्रगोल सिरियलमा त फर्स्ट थियो, त्यही भएर अलिकति गाह्रो पनि भएको थियो हामीलाई।
कोही पनि बोल्नुहुन्न।
अनि कोही पनि बोलिदिनु भएन, झन् गाह्रो भयो।
हो, जनता जान्न चाहन्छ तपाईँले किन नबोल्नु
मैले यसलाई भने पनि थिएँ,
किन बोल्नु भएन?
भएको त्यो बेलामा?
त्यही त्यो बेलामा म सायद बिजी थिएँ कि समथिङ के थियो होला, त्यही भएर नबोले हो। खासै मेरो सुटिङमा चाहिँ धेरै बोल्ने बानी नै छैन।
बोल्ने बानी नै छैन।
भनेपछि तपाईँ एकदमै कम बोल्नुहुन्छ, खटाइ खटाइ बोल्नुहुन्छ
होइन, बोल्न म धेरै बोल्छु, तर सुटिङमा चाहिँ खै किन किन बोली नै फुट्दैन धेरै चाहिँ।
भनेपछि कामको प्रेसर होला कि? ओके, तपाईँ कतिको हेर्नुहुन्छ भद्रगोल अहिले सकिएको नि कतिको हेर्नुहुन्छ प्रिन्सी?
हाम्रो त घरमा रेगुलर हामी नछुटाइकन नै हेर्छौँ। पहिले हाम्रो भद्रगोलदेखि नै, अहिले भद्रगोल सकेको नि भएपछि पनि सधैँ नै हेर्छौँ।
तपाईँ त्यो बलेको डान्स आउँछ पुटुङ पुटुङवाला तपाईँहरूलाई?
त्यो त अब उहाँ जस्तो त कहाँ आउनु, आउँदैन नि त्यो त।
कहिले ट्राई गर्नुहुन्छ टिकटकतिर?
नै नै गरेको छैन त्यो त।
आज ट्राई गर्ने हो, तपाईँले सिकाउने हो?
होइन।
होइन, नसिकाउनु नसिकाउनु नसिकाउनु।
होइन, यो त ट्राई गर्नुपर्ने हो कि खासमा, किनभने
त्यो बलेलाई नै ठिक छ नि त, त्यो बलेलाई मात्रै ठिक छ, सागर लम्साललाई पनि ठिक छैन नि।
त्यो सागर लम्साललाई कहिले काहीँ बलेको ह्याङ आउँछ आउँदैन?
पहिला पहिला चाहिँ एकदमै ह्याङ हुन्थ्यो, अहिले चाहिँ पछिल्लो समय भएको छैन। पहिला पहिला त बाटोमा हिँड्दा पनि बले भनेको त्यो रियाक्सन सहितै जान्थ्यो कि मेरो, अहिले चाहिँ त्यो छैन।
यस्तो आऊ छैन। ओके, यो गीतको अब एकदमै सफलताको शुभकामना छ। अनि के भन्न चाहनुहुन्छ हाम्रो कम्पोजर, लिरिसिस्ट अनि गायकलाई, सिङ्गर, मेल फिमेल दुवैजनालाई?
Thank you so much उहाँहरूलाई। यो मेरो अर्जुन सर र लोकराज सरसँग चाहिँ मेरो यो दोस्रो प्रोजेक्ट हो। उहाँहरूले विश्वास गरिदिनु भएको छ। आगामी प्रोजेक्टहरूमा पनि विश्वास गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछौँ हामी।
नगरेर हुन्छ, हाम्रो कुरा सुनिरहनु भएको छ होइन?
त्यही हो, thank you so much, हामीलाई विश्वास गरेर गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि विश्वास गरिदिनुहोस्।
के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम सबै इन्टायर टिमलाई thank you भन्न चाहन्छु। आगामी दिनमा यसरी नै नयाँ नयाँ प्रोजेक्टहरू गर्न पाऊँ उहाँहरूसँग। हस्,
तपाईँ प्रिन्सी र पिज्मा को छुट्याउन सक्नुहुन्छ?
छुट्याउन सक्छु म,
बानी परिसकेको पनि
बानी परिसक्यो। मेरो दोस्रो प्रोजेक्ट हो नि त, अब छुट्याउनु त पऱ्यो।
प्रिन्सी को पिज्मा को भन्नु त ल?
उहाँ चाहिँ प्रिन्सी, उहाँ प्रिज्मा, उहाँ दिदी, उहाँ बहिनी।
को दिदी को बहिनी? तपाईँले चिनिसक्नुभयो?
म चिन्छु नि, म मजाले चिन्छु उहाँलाई। उहाँ प्रिज्मा, उहाँ प्रिन्सी।
ओके, अब के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा चाहिँ सम्पूर्ण टिमलाई, लोकराज अधिकारी जस्ता जो चाहिँ तिमीले पराई ठानेपछिदेखिका थुप्रै हिट गीतहरू, रूपै मोहनी लगायतका थुप्रै गीतहरू लिरिसिस्ट गरिसक्नु भएको छ। त्यसपछि पछिल्लो समयमा गीतहरू एकदमै आइरहेको छ। अर्जुन पोखरेल भयो, त्यस्तै गरेर सुचिता केसी हुनुहुन्छ, उहाँहरूको प्रोजेक्टमा काम गर्दा के भन्नुहुन्छ उहाँहरूलाई?
एकदमै खुसी लाग्छ होइन, उहाँहरूले विश्वास गरेर हामीले चाहिँ सक्छौँ है गर्न भनेर प्रोजेक्ट दिनुभएको छ। हामीले हाम्रो साइडबाट पनि मेहनत गरेका छौँ, हामीले मात्र नभएर इन्टायर टिमले मेहनत गरिदिनु भएको छ। अनि अब हेरौँ कस्तो आउँछ दर्शकको प्रतिक्रिया। भर्सक त राम्रै गरेका छौँ होइन, अब हेरेर जसरी अगाडि माया गरिदिनुहुन्छ त्यसरी नै साथ दिनुहुन्छ भन्ने आशा।
र हाम्रो यो नैना रेशमकै टिम हो। हाम्रो डिरेक्टर साहब काजी श्रेष्ठ, उहाँले धेरै नै मेहनत गर्नुभएको थियो नैना रेशममा पनि, यसमा पनि एकदमै धेरै मेहनत गर्नुभएको छ। अब हेरौँ, let's see, अब लक लाग्छ कि लाग्दैन सेकेन्ड प्रोजेक्ट।
ऋषिको मुखारबिन्दबाट पनि ऐजन हो कि
होइन, त्यही हो, अब सबैजनाले भने जस्तै इन्टायर टिमले नै पर्दा अगाडि हामी चारजना भयो, कोरसहरू हुनुभयो, पर्दा पछाडि हुनुहुन्छ धेरैजना हुनुहुन्छ, सबैजनाले धेरै नै मिहिनेत गरेको छौँ। त्यही भएर त्यही अनुसारको आशा नगर्नु भन्छन् र पनि आउटकम राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
भनेपछि अन्त्यमा हामी बाजा बजाउने गीत ब्याकग्राउन्डमा बजिरहेको छ होइन, बाजा चाहिँ कहिले बजाउने तपाईँहरू?
तपाईँहरू भने को उहाँहरूलाई सोधे हो कि मलाई मात्र सोधे?
तपाईँहरू महिना महिना चुज गर्नुभयो भने हुन्छ नि, मेरो यस्तो फेभरेट हुन्छ नि, यो महिनामा चाहिँ बिहे गर्छु भन्ने हुन्छ नि।
जुरेपछि।
जुरेपछि एउटा फेभरेट महिना हुन्छ नि, फेभरेट महिना बिहे गर्नेको लागि तपाईँहरूलाई पर्सनली लाग्छ नि त, त्यस्तो महिना छ?
जुरेपछि